कम्पनीदेखि 125 किलोमिटरको यात्रा तय गरेर हाम्रो साइडमा चाहिँ आइपुग्यो। यो चाहिँ हाम्रो साइड हो। आज चाहिँ हाम्रो काम हुँदैछ यहाँ। उहाँ पर देखिएका तिनी कार्टुनहरू छन् नि, तिनी कार्टुनका एसीहरू हुन्। तिनी कार्टुनका एसीहरू माथि पुऱ्याउनु पर्ने हुन्छ। भित्र लगाउने एसी भित्र र बाहिर लगाउने एसी बाहिर, आउटडोर भन्छ नि, आउटडोरको लागि माथि राख्नुपर्ने हुन्छ। अब यहाँ काम त थाहा छ, हामी त अघि नै आएको, तर उहाँहरू लास्टै ढिलो गर्नुभयो, लास्टै ढिलो गर्नुभयो उहाँहरूले। हामी आएर यहाँ बसेको लगभग भयो आधी घन्टा जति, उहाँहरूलाई कुरिरहेछौँ। अब नयाँ घर बनेपछि त एसी पनि नयाँ लाउनु पर्यो, कन्ट्याक्ट आयो हामीलाई, काम गर्नु पर्यो हामीले। अब हाम्रो टिम जम्मा भइसकेको छ, कसरी लान्छ, कसरी गर्छन्, के गर्छन्, कसरी चाहिँ त्यो सामान माथि पुऱ्याउँछन् भन्ने कुरा चाहिँ सम्पूर्ण विवरण चाहिँ यो भिडियोमा भेट्नुहुन्छ। मसँगै जोडिनु होला। भिडियो मनपर्छ तपाईँहरूलाई पक्कै पनि, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, हेर्दै गर्नु होला। विनोदजी हाम्रो, अहिले त देखिनुभयो विनोदजी, उहाँ चाहिँ विनोदजी हुनुहुन्छ। हामी दुई टिम आएको छौँ, हामी 6जना छौँ, उहाँहरू 3जना, ए 2जना, हामी दुईवटा ड्राइभर अनि दुईवटा टेक्निसियन गरेर हामी 6जना छौँ। यता गएर गरिदिनु, यता गएर गरिदिनु, छैन टोइलेट सोइलेट। अनि यो बन्दै गरेको नयाँ घरमा चाहिँ एसी फिट हुँदैछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मजा आउनेछ आजको काम। Are you guys ready?
Yes.
Finally guys, 6वटा एसीको आउटडोर छतमा पुऱ्याएर सकिसक्यो। म छतमा गइनँ, दाइ छतमा जानुभएको छ, मैले यसो हेल्प मात्रै गरेँ। उहाँहरूले चाहिँ छतमा खिच्नुभयो, रसीले बाँधेर खिच्नुभयो छतमा। भ्याइयो, आजको ड्युटी चाहिँ यहीँ नै खतम हुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यस्तै यस्तै काम गरेका खालका भिडियोहरू म तपाईँहरूसँग लिएर आउनेछु। पक्कै पनि यो भिडियो तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मनमा लागेको छ। ल हुन्छ, अर्को भिडियोमा भेटौँला। See you, take care guys, bye bye.